जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। हामीहरूले माघ महिनाको कृष्ण पक्षको एकादशी षट्तिला एकादशीको विषयमा हामीले केही चर्चा परिचर्चा गर्नेछौँ। यो माघ महिनामा रहेको जुन षट्तिला एकादशीको दिन छ, यो कहिले रहेको छ, यो दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ, ती कर्महरूको विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। हामीले यो माघ महिनाको महात्म्य अत्यन्त श्रवण गरिरहेका छौँ। माघ महिनाको अत्यन्त ठूलो महिमा रहेको छ। यसै माघ महिनामा हामीले स्वस्थानीको कथा व्रतहरू श्रवण गरिरहेका छौँ, व्रत लिएका छौँ, कथाहरू श्रवण गरिरहेका छौँ भने यसै समयमा षट्तिला एकादशीको दिन रहेको छ भने यो समयमा कसरी यो जस्तै स्वस्थानीको व्रत गरिरहेका छौँ भने फेरि एकादशीको व्रत लिन मिल्छ कि मिल्दैन, दुईवटा व्रत एकैचोटि छन् भने ती दुईवटा व्रत एकैचोटि लिन मिल्छ कि मिल्दैन भन्ने विषयमा पनि हामीले यो प्रस्तुतिमा चर्चा परिचर्चा गर्नेछौँ। भने स्वस्थानीको व्रत सँगसँगै एकादशीको व्रत कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामीले आजको दिनमा चर्चा परिचर्चा गर्नेछौँ। एकादशीको महत्त्व के रहेको छ, एकादशीको व्रतको नियम के हो, व्रतको महिमा के हो त, षट्तिला एकादशीको दिनमा के के कर्महरू गर्नुपर्दछ, हामीले पारायण कति बेला गर्ने र तिथिमिति के रहेको छ भन्ने विषयमा हामीले आजको दिनमा चर्चा गर्नेछौँ। र विशेष गरेर जुन षट्तिला एकादशीको दिन रहेको छ, षट्तिला भनेको चाहिँ जुन तिलको 6वटा प्रयोगद्वारा हामीले अनेक प्रकारका मनोकामनाहरू प्राप्त गर्नेछौँ, मनो इच्छाहरू हामीले पूर्ति गर्नेछौँ, हाम्रो जीवनमा अनेकौं सफलता प्राप्त हुनेछ। यो षट्तिलाको दिनमा यी 6वटा कर्म गर्नाले पितृहरूको आशीर्वाद प्राप्त हुनेछ, हामीले चाहेका कर्महरू पूर्ण हुनेछन्, हाम्रा जीवनमा जति पनि पाप कर्महरू भएका छन् ती पाप कर्महरू नाश भएर जानेछन्, हाम्रा जीवनमा जति पनि विघ्न बाधाहरू आएका छन् ती विघ्न बाधाहरू नाश भएर जान्छन् भने यो 6वटा कर्महरू के के हुन् त भन्ने विषयमा आज हामीले चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम तिथिमितिको विषयमा हामीले चर्चा परिचर्चा गरौँ। यही मिति 2081 साल माघ महिनाको 12 गते शनिबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2025 जनवरी 25 तारिकको दिनमा षट्तिला एकादशीको दिन रहेको छ। माघ कृष्ण एकादशीलाई षट्तिला एकादशी भनिन्छ। यो माघको महिना छ, यो अत्यन्त परम पवित्र महिना रहेको छ। यसै महिनामा हामीले एकादशीको व्रत पनि व्रत गर्न पाउँदा अत्यन्त त्यो दिव्य कुरा नै रहेको छ। त्यसैले हामीले यो दिनलाई कसरी, यो एकादशीको दिनलाई हामीले कसरी यो व्रतलाई चाहिँ हामीले अगाडि बढाउनु पर्दछ त भन्दा सर्वप्रथम त सम्पूर्ण भक्तजनहरूले यो स्वस्थानीको व्रत गरिरहनु भएको छ, स्वस्थानीको जुन कथाहरू श्रवण गरिरहनु भएको छ भने स्वस्थानीको कथा श्रवण गर्दै गर्दा र स्वस्थानीको जुन हामीले व्रत गरिरहेका छौँ त्यो व्रतको साथसाथमा हामीले एकादशीको व्रत पनि लिन सक्दछौँ। यो अत्यन्त परम पवित्र कार्य हो, यो अत्यन्त परम पवित्र कुरा हो। किनभने माघ महिनाको महत्त्व अत्यन्त धेरै छ। त्यसैमाथि स्वस्थानी, त्यसैमाथि एकादशीको पनि यहाँ अत्यन्त महत्त्व रहेको कारणले गर्दा हामीले एकादशीको व्रत पनि गर्न सक्छौँ र स्वस्थानीको जुन व्रत छ त्यो व्रतलाई पनि हामीले अगाडि बढाउन सक्दछौँ। भने यो व्रत कसरी गर्ने त भन्दा अत्यन्त सर्वप्रथम हामीले प्रातःकालीन समयमा शुद्ध जलले स्नान गरौँ। तीर्थमा जान सकिन्छ भने तीर्थमा गएर स्नान गरौँ र यदि हामी घरमै स्नान गर्दैछौँ भने अलिकति गङ्गा जल मिसाएर स्नान गरौँ।
तिल मिसाएर स्नान गरौँ। यस्तो गर्नाले हाम्रो अत्यन्त अनेक प्रकारका पापहरू नाश भएर जानेछन्, हाम्रो देह पुण्यको देह बन्नेछ। भने यस्तै प्रकारले शुद्धि भइसकेपछि, शुद्धिकरण गरिसकेपछि, शौच आदि कर्म गरिसकेपछि भगवानको यजन पूजन गर्नुपर्दछ। हाम्रो घरमा यदि शालग्राम भगवान हुनुहुन्छ भने शालग्राम भगवानलाई स्नान गराउने, पञ्चामृतले स्नान गराउने, तुलसी दल चढाउने र भगवानलाई अनेक प्रकारका ती दिव्य परिकारहरूले को भोग लगाउने, भगवानको दिव्य रूपमा श्रृङ्गार गर्ने, भगवानलाई अनेक प्रकारका ती चन्दन बन्दन आदिले पूजन यजन पूजन गर्ने, भगवानको स्तुति वन्दना गर्ने, भगवानका ती विष्णु भगवानका ती सहस्त्र नामहरू श्रवण गर्ने, पाठ गर्ने, भगवत गीताहरूको पाठ गर्ने इत्यादि कर्महरू हामीले यस दिनमा गर्न सक्दछौँ। भने षट्तिला एकादशीको व्रत महात्म्यको कथा पनि हामीले यस दिनमा श्रवण गर्न सक्दछौँ। भने हामी कुनै पनि यस्तो ठाउँमा छौँ जहाँ यो एकादशीको व्रत गर्न सम्भव छैन, त्यस्तो अवस्थामा पनि यदि हामीले व्रतको जुन महात्म्य छ त्यो महात्म्यलाई श्रवण गर्नाले पनि अनेकौं पुण्य प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसैले हामी जहाँ भए तापनि यो महात्म्यलाई भने अवश्य श्रवण गरौँ, पुण्य मिल्नेछ। त्यसैले यस्तै प्रकारले हामीले यो व्रतको अत्यन्त ठूलो महिमा रहेको छ। यो दिनमा अनेक प्रकारका यी तिलका 6वटा प्रयोग गर्नाले हामीले जीवनमा अनेकौं सफलताहरू प्राप्त गर्न सक्दछौँ। हामीले चाहेका इच्छाएका जति पनि कामनाहरू छन् ती कामना पूर्ण हुन सक्छन् र हाम्रो जति पनि पापहरू छन् ती पापहरू नाश भएर जान्छन्। भने ती 6वटा कर्महरू के के हुन् त भन्दा, तिलको 6वटा प्रयोग के के हो त भन्दा, सर्वप्रथम 1 नम्बरमा गएर तिल जलमा मिसाएर स्नान गर्नुपर्दछ सर्वप्रथम प्रातःकालीन समयमा। र दोस्रो नम्बरमा गएर तिलको तेल देहमा शरीरमा लगाउनु पर्दछ। अरू बेलामा त हामीले तेल लगाउनु हुँदैन भनिन्छ, तर यो दिनमा षट्तिला एकादशीको दिनमा तिल देहमा लाउनाले यो देह अत्यन्त पवित्र हुन्छ, यो शरीर अत्यन्त पवित्र मानिन्छ यो दिनमा तिलको तेल लगाउनाले। त्यस्तै प्रकारले तेस्रो नम्बरमा गएर तिलको हामीले टीका बनाएर टीका लगाइयो भने अत्यन्त पुण्य मिल्ने गर्दछ। चौथो नम्बरमा गएर हामीले तिल जल पान गर्नुपर्दछ। तिल जलमा तिल मिसाएर त्यो जल हामीले पान गर्नाले अत्यन्त पुण्य प्राप्त हुनेछ। यदि हामी पितृकार्यमा योग्य छौँ भने, पितृकर्ममा अधिकार प्राप्त गरेका छौँ भने आफ्ना पितृहरूका नाममा अलिकति जलमा तिल मिसाएर यदि तर्पण दियौँ भने पितृहरूको आशीर्वाद प्राप्त हुनेछ, पितृहरू प्रसन्न हुनेछन् हामीले यो कर्म गर्नाले। र भगवानलाई पनि तिल जल अर्पण गर्न सक्दछौँ। भगवानलाई, सूर्यनारायण भगवानलाई बिहान उठेर यही सूर्य सहस्रांशु तेजो राशि जगतपते अनुकम्पया माम भक्त गृहाणार्घम दिवाकर भनेर भगवान श्री सूर्यनारायण भगवानलाई हामीले अलिकति तिल मिसाएर हामीले सूर्यलाई अर्घ दिन सक्दछौँ भने यी कर्महरू हामीले गर्नुपर्दछ। र पाँचौँ नम्बरमा गएर तिल सेवन गर्ने। यदि हाम्रो व्रत छैन, हामीले व्रतमा चाहिँ कुनै सेवनहरू गरेका छैनौँ भने चाहिँ तिलको लड्डु अथवा तिलका परिकारहरू हामीले सेवन गर्न सक्दछौँ। र छैठौँ नम्बरमा गएर हामीले तिलको दान गरौँ। तिलको हामीले जति दान गरिन्छ त्यति नै हामीलाई पुण्य मिल्दछ। हामीले यो दिनमा, यो षट्तिला एकादशीको दिनमा हामीले जति तिलको दान गर्छौँ, जति दाना हामीले तिलको दान गर्छौँ, त्यो जति तिलको प्रयोग गर्छौँ त्यति नै वर्ष, त्यति नै हजार वर्षसम्म हामीले स्वर्गमा बास हुन्छ भन्ने शास्त्रहरूमा वर्णन गरिएको छ। भने हाम्रो यो अनेक प्रकारका यी कर्महरू गर्नाले हामीले परम पवित्र जुन कल्याणको मार्ग छ त्यो प्राप्त गर्दछौँ। हाम्रो देह पुण्य हुन्छ, हामीले सोचेका आँटेका कार्यहरू पूर्ण हुन्छन्, हाम्रा मनोकामनाहरू पूर्ण हुन्छन् यी कर्म गर्नाले। भने यस्तो प्रकारले हामीले यो षट्तिला एकादशीको हामीले व्रत गर्नुपर्दछ। भने यो षट्तिला एकादशीको जुन पारण गर्नुपर्ने समय भने द्वादशीको दिनमा जुन 12 गते एकादशी रहेको छ भने 13 गतेको बिहान 8:10 देखि लिएर 8:30 को भित्रमा हामीले यो व्रतको पारण गर्न सक्दछौँ। पारण कसरी गर्ने त भन्दा जब हामीले भगवानलाई केही अर्पण गरेका हुन्छौँ, पुष्पहरू चढाएका हुन्छौँ, त्यहाँ नैवेद्यहरू चढाएका हुन्छौँ भने त्यो नैवेद्यलाई लिएर हामीले ग्रहण गर्नाले यो व्रतको पारण हुने गर्दछ। त्यसैले यस्तो प्रकारले हामीले षट्तिला एकादशीको व्रत गर्दै, स्वस्थानी माताको व्रत गर्दै हामीले यो माघ महात्म्यलाई, जुन माघको महिना छ, यो माघको महिनालाई अत्यन्त परम पवित्र बनाउँदै अनेकौं पुण्य कर्म गर्दै गर्दै हामीले पुनः हाम्रो देहलाई पुण्य बनाऊ भन्दै आजको यो प्रस्तुति, यो भिडियो हामीले यही विश्राम गर्छौँ। हामीले फेरि अर्को भिडियोमा भने यो षट्तिला एकादशीको महात्म्यलाई लिएर उपस्थित हुन्छौँ। यही च्यानलमा ज्ञानका कुरा नाम गरेको जुन च्यानल छ, यो च्यानलमा षट्तिला एकादशीको व्रत महात्म्यलाई पनि अवश्य श्रवण गर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला भन्दै आजको यो प्रस्तुतिबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।